This call is.
ल, सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र हामी पढ्दै थियौँ सेट्स भन्ने च्याप्टर, जहाँ हामीले हिजोको क्लाससम्म सेटका विभिन्न कुराहरू, सेटका रिप्रेजेन्टेसन, सेटका टाइप्स, सेट अपरेसन्स अनि विभिन्न सेटहरूका ल, होइन, डिमोर्गन ल पनि त्यसमा थियो, associative law, commutative law. Similarly symmetric set भनेको के हो भन्ने कुरा पनि हामीले पढ्यौँ। अब आज चाहिँ हामी फर्मुलाहरू निकाल्छौँ। हामी आज फर्मुलाहरू पढ्छौँ, फर्मुलाहरू याद गर्छौँ अथवा बुझ्छौँ, जे भन है। र केही क्वेसन्सहरू पनि आज हामी प्र्याक्टिस गर्छौँ। सायद आज त सकिँदैन होला होइन हाम्रो यो सेट भन्ने टपिक, तर भोलि चाहिँ हामी सक्ने गरी अगाडि बढ्छौँ। सुरुमा अब हामी फर्मुलातिर जाउँ, किनकि फर्मुला एकदम इम्पोर्टेन्ट हुन्छ र फर्मुला हामीले बुझ्न पनि सक्छौँ है। हामीले भेन डायग्रामबाटै फर्मुलाहरू निकाल्न पनि सक्छौँ। म निकालेर पनि तिमीहरूलाई भेन डायग्रामबाटै फर्मुला निकालेर पनि देखाउँछु। जस्तो सुरुमा जाउँ दुईटा सेटको कुराकानी गर्न, होइन। अब यहाँ हेर, यहाँ मैले भेन डायग्राम एउटा बनाएको छु। हाम्रो जोन युलर भेन भन्ने एकजना म्याथमेटिसियनले सेटलाई एकदम सजिलो तरिकाले रिप्रेजेन्ट गर्ने फिगरेटिभ मेथड निकाल्नु भएको छ, त्यसलाई भनिन्छ भेन डायग्राम, होइन। यो भेन डायग्राममा के छ? दुईटा सर्कल छ, बाहिरपट्टि एउटा रेक्टेङ्गल छ। यो रेक्टेङ्गललाई हामी युनिभर्सल सेट भनेर भन्छौँ। भित्रको सेट ए र सेट बी यहाँ छँदैछ। अब यहाँ हेर, यो सेटमा हेर है, यो पुरै भाग, यो रातो कलरको सर्कल हेर त, मैले पुरै गरेँ। यो रातो कलरको सर्कल पुरैलाई के भनिन्छ? यसलाई भनिन्छ ए भन्ने सेट। के भनिन्छ? ए भनिन्छ। यानि कि यसलाई हामी यन ए भनेर भनौँ। यो यन ए भयो, होइन। सिमिलरली अर्को म गर्छु, यो बी भन्ने पुरै भाग गर्छु। यो बी भन्ने भागलाई हेर पुरै, यसलाई के भनिन्छ? यसलाई भनिन्छ बी भन्ने सेट। अर्थात् हामी यसको कार्डिनल नम्बर लेख्ने हो भने यसलाई भनियो एनबी भनेर, होइन। यो एनबी भयो। अनि जुन यो बाहिरपट्टिको भाग छ, जुन बाहिरपट्टिको भाग छ, यतापट्टि बाहिरपट्टिको भाग, यो बाहिरपट्टिको भागलाई हामी के भन्छौँ? कम्प्लिमेन्ट भन्छौँ, होइन। ए युनियन बीको कम्प्लिमेन्ट भन्छौँ। त यहाँ म लेख्दैछु, यो भन्ने बाहिरपट्टिको भाग भनेको के हो? एन ए युनियन बीको कम्प्लिमेन्ट हो। सिमिलरली यो बिचको भाग के हो? यो बिचको भागलाई हामी के भन्छौँ? इन्टरसेक्सन भन्छौँ। के भन्छौँ? दुइटै ए र बीमा कमन छ, कमन छ भनेपछि हामी के भन्छौँ? यसलाई इन्टरसेक्सन भन्छौँ। एन ए इन्टरसेक्सन बी भनिन्छ यसलाई। सिमिलरली हेर्दै जाऊ है, यतापट्टिको भाग हेर, यहाँ यो रातो कलरको सर्कलमा मात्रै पर्ने भाग, निलो कलरको सर्कलमा पर्दै पर्दैन, मतलब ए भन्ने सेटमा मात्रै पर्छ नि यो पहेँलो कलरको भाग। त यसलाई त्यही भएर के भन्छौँ हामी? यन अन्ली ए भन्छौँ। के भन्छौँ? यन अन्ली ए भनेर भन्छौँ, होइन। अर्को यतापट्टिको एन अन्ली बी भनियो। ल, यी चाहिँ सेटका भागहरू भए, यो त तिमीहरूले थाहा भएकै कुरा हो। अब यहाँ हेर, फर्मुला हेर ल, सबैभन्दा सिम्पल हेर। एक नम्बरमा एन ए युनियन बी भनेको के हो? ए युनियन बी भनेको के हो? यो सबै भाग हो। यो सबै पहेँलो कलरको जुन मैले सेट गरेको छु, यसलाई हामी के भन्छौँ? एन ए युनियन बी भन्छौँ, होइन। त ए युनियन बी भनेको के हो? एन ओन्ली ए, हेर त formula, plus N only B plus N A intersection B भन्ने भयो। भयो, कति सजिलो। सिमिलरली अब यहाँ ध्यान दिएर हेर, अब हेर ल, यो पुरै भागलाई ए युनियन बी भन्छ भने हेर त एनयु भनेको के हुन्छ? एन ए युनियन बी, पहेँलो कलरको भाग अनि बाहिरपट्टिको सेतो कलरको भाग, यो सबैलाई जोड्ने हो भने के बन्छ? के बन्छ? एनयु बन्छ। सिम्पलम भवन्ती हो कि होइन? हो। अर्को हेर, अब यहाँ हेर, अब तिमीहरू यति भागमा हेर, यो रातो कलरको सर्कलमा हेर, यो भनेको के हो? एनए हो कि होइन? एनए हो नि, होइन? भनेपछि एनए भनेको के हुन्छ? N only A, N only A plus N A intersection B भयो। भयो कि भएन? भेन डायग्रामै हेरेर थाहा पाइहाल्छौ तिमीहरूले। सिमिलरली यतापट्टि हेर्ने हो भने यो भाग हेर, यसलाई हामी के भन्छौँ? एनबी भन्छौँ होइन, बी भन्ने सेट। त एनबी भनेको के हुन्छ? N only B plus NA intersection B हो कि होइन? हो। त्यसो भए अब यहाँ ध्यान दिएर हेर, यहाँ हेर, यो ठाउँमा एन ओन्ली ए को भ्यालु हाल्यो भने के आउँछ हेर त। यहाँबाट एन ओन्ली ए को भ्यालु हाल, एन ओन्ली बी को यहाँबाट भ्यालु हाल, के आउँछ? NA plus NB minus NA intersection B आउँछ कि आउँदैन? आउँछ, आउँछ नि। हो, यो पाँचवटा फर्मुला, यो सबै भेन डायग्रामबाटै भनेको सबै फर्मुला कति सिम्पल छ, बुझ्यो सबैले? अब यहाँ ध्यान दिएर हेर ल, नोट सकिएको फर्मुला केही छँदै छैन, दमै छैन फर्मुलामा। यो पाँचवटा फर्मुलाले सबै काम तमाम गरिदिन्छ, तर एक दुईवटा कुरा तिमीहरूले नोट गर्नुपर्छ। तिमीहरूलाई सोधो एट लिस्ट वान भनेर, यो एट लिस्ट वान भनेको याद नगर, बुझ। एट लिस्ट वान भनेको के हो? कम्तीमा एउटा, कम्तीमा के हो त? एउटा, कम्तीमा एउटा। दुईटा हुँदाखेरि पनि हुन्छ, तिनवटा हुँदाखेरि पनि हुन्छ, चारटा हुँदाखेरि पनि हुन्छ, कम्तीमा एउटा चाहिँ हुनै पर्यो भनेको छ क्या। एटलिस्ट वान भनेको कम्तीमा एउटा। त यहाँ हेर, यो एनए युनियन बी कम्प्लिमेन्ट भनेको के हो? यो भनेको जिरोवटा छैन नि त होइन। जस्तो चिया कफी दुवै मन नपर्ने कतिजना भनेर भन्यो भने हामी ए युनियन बी कम्प्लिमेन्ट निकाल्छौँ। मतलब मनै नपर्ने, मनै नपर्ने भनेको कम्प्लिमेन्ट हो होइन त। मतलब जिरोवटा भनेको कम्प्लिमेन्ट हो। सो कम्तीमा एउटा भनेको के हो? कम्तीमा एउटा भनेको एन ओन्ली ए पनि पर्यो, एन ओन्ली बी पनि पर्यो र ए इन्टरसेक्सन बी पनि पर्यो। एन ओन्ली ए भनेको ए मात्रै, एन ओन्ली बी भनेको बी मात्रै एउटा, एन ए इन्टरसेक्सन बी भनेको दुइटै। त सबै जोड्नु पर्यो नि त, कम्तीमा एउटा भनेपछि सबै जोड्नु पर्यो, त्यही भएर एन ए युनियन बी भयो। त क्वेसनमा तिमीहरूलाई यदि एटलिस्ट वान कम्तीमा एउटा मनपर्ने कतिजना छन् भनेर सोध्यो भने त तिमीहरूले के बुझ्ने? ओहो, ए युनियन बी निकाल्नु भनेको रहेछ है भनेर बुझ्नु पर्यो हामीले। बुझ्यो? यो याद गर्ने चाहिँ होइन, एटलिस्ट वान भनेको ए युनियन बी हो भनेर घोक्ने होइन, बुझ्नु पर्यो नि त होइन। बुझेपछि आफै याद हुन्छ। ल अब हेर अर्को, जस्तो मैले अब के गरेँ, एट मस्ट वान। अब एट मस्ट वान भनेको के हो? बढीमा एउटा। के हो? बढीमा एउटा। बढीमा एउटा भनेको छ। त बढीमा एउटा भनेको के हो? दुईटा हुन पाइएन, एउटा मात्रै हुनु पर्यो, म्याक्सिमम एउटा मात्रै हुनु पर्यो, दुईटा हुन पाइँदैन। त एउटा मात्रै हुनु पर्यो भनेको बढीमा एउटा। त एन ओन्ली ए भनेको एउटा मात्रै हो, एन ओन्ली बी भनेको पनि एउटा मात्रै हो, अनि N A union B complement भनेको के हो? जिरोवटा हो हैन। बढीमा एउटा भनेपछि के हो? म्याक्सिमममा एउटा, नहुँदा पनि हुन्छ, जिरोवटा हुँदा पनि हुन्छ, तर बढीमा एउटा मात्रै हुन पाइयो, दुईटा हुन पाइएन, इन्टरसेक्सन हुन पाएन। त्यही भएर यो सबैलाई जोड्ने, यो सबैलाई के गर्ने? जोड्ने। यो भनेको एट मस्ट वान हो। यसलाई नै हामी के भन्छौँ? यसलाई नै हामी के भन्छौँ? एन ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भन्छौँ। यसलाई के भन्छौँ? एन ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भन्छौँ। एकचोटि भेन डायग्राम बनाएर हेर त, थाहा पाइहाल्छौ तिमीहरूले आफै ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट हो कि होइन भनेर यतिकै थाहा पाइहाल्छौ। जस्तो हेर त ल, यसको भेन डायग्राम बनाउँदा के हुन्छ? यसको भेन डायग्राममा कहाँ सेड हुन्छ? एन ओन्ली एमा सेड हुन्छ, ए युनियन बी कम्प्लिमेन्टमा पनि सेड हुन्छ, र एन ओन्ली बीमा पनि सेड हुन्छ।
त यो सेट गरेको पार्ट भनेको के हो? ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट हो कि होइन? हो नि, सबैले बुझेको छ नि? कति सिम्पल छ। त एट मस्ट वान भन्यो भने के निकाल्ने रहेछ भन्ने कुरा तिमीहरूले बुझ्नु पर्यो। अब जस्तो तिमीहरूलाई सोधो ल, अब के सोधो? एक्ज्याक्टली वान भनेर सोधो। के अरे? एक्ज्याक्टली वान, एउटा मात्रै, मात्र एउटा, जिरोवटा पनि होइन, दुईटा पनि होइन, मात्रै एउटा भनेछ भने एन ओन्ली ए एउटा मात्रै, एन ओन्ली बी पनि एउटा मात्रै, यो दुईटा जोडिदिने, यसलाई भनिन्छ एक्ज्याक्टली वान, होइन? Exactly one. Similarly exactly two भन्यो भने के भनेको? एक्ज्याक्टली टू भन्यो भने के हो? ठ्याक्कै दुईटा। त इन्टरसेक्सन भनेको ए इन्टरसेक्सन बी, एक्ज्याक्टली दुईटा भन्यो भने ए इन्टरसेक्सन बी हो। Not a single, एउटा पनि होइन, एउटै होइन। त्यसो भए के हो? एउटै होइन भन्यो भने के निकाल्नु भनेको? Find the people who doesn't like tea or coffee, दुइटै मन नपर्ने क्या, केही पनि मन नपर्ने, एउटा पनि मन नपर्ने भन्यो भने complement, yes, A union B complement हो। यसरी बुझ्नु पर्यो, ल्याङ्ग्वेजहरूलाई हामीले यसरी बुझ्नुपर्छ है त। अलिक सोच्ने, विचार गर्ने, अनि थाहा पाइहालिन्छ, थोरै सोच्नुपर्छ होइन। एटलिस्ट वान भन्यो भने कम्तीमा एउटा, कम्तीमा एउटा भनेको के हो? एन ओन्ली ए पनि पर्यो, एन ओन्ली बी पनि पर्यो, अनि एन ए इन्टरसेक्सन बी पनि पर्यो, तिनटैलाई जोड्नु पर्यो, त्यो भनेको ए युनियन बी हो। ल, यसरी चाहिँ तिमीहरूले थाहा पाउनुपर्छ। र तिमीहरूलाई म्याक्सिमम् क्वेसन यो दुईटा सेटबाटै आउँछ, तिनवटा सेटबाट त्यस्तो धेरै क्वेसनहरू आउँदैन, किनकि तिनवटा सेटमा धेरै घुमाउने ठाउँहरू हुन्छन्, त्यो अलि धेरै नै हार्ड हुन्छ तिनवटा सेटको क्वेसन। तर पनि तिनवटा सेटको लागि पनि हेरौँ हामी के के फर्मुलाहरू यहाँबाट निकालौँ, हेर ल। अब यहाँ हेर, पहिला म यहाँ सबको नाम लेखिदिन्छु। यो भागलाई हामी एन ओन्ली ए भन्छौँ, यो भागलाई हामी एन ओन्ली बी भन्छौँ, यो भागलाई हामी एन ओन्ली सी भन्छौँ हो। यो बिचको भागलाई N A intersection B intersection C भन्छौँ, बिचको भागलाई। यो भागलाई मात्रै N only A intersection B भन्छौँ, यो भागलाई N only A intersection C भन्छौँ, यो भागलाई N only B intersection C भन्छौँ, र बाहिरपट्टिको भागलाई A union B union C को कम्प्लिमेन्ट भन्छौँ। भन्छौँ कि भन्दैनौँ? भन्छौँ नि, होइन? अब यहाँ ध्यान दिएर हेर ल, यो एक नम्बरको फर्मुला त सबैले बुझि नै हालेका छौ, यसमा मैले केही डिस्कस गर्नु पर्दैन होला, होइन? युनियन र कम्प्लिमेन्ट जोड्यो भने के हुन्छ? युनिभर्सल सेट हुन्छ, होइन? अब यहाँ हेर ल सबैले, म अरू अरू फर्मुलाहरू निकाल्छु, तिमीहरू हेर्दैछौ। यो मैले यहाँ सेट गरेको पार्ट हेर है, यहाँ म यहाँ सेट गर्दैछु। यो सेट गरेको पार्टलाई हामी के भन्छौँ भन त? मैले यो हरियो कलरले जुन सेट गरेँ यो पार्टलाई हामी के भन्छौँ? यस, ए इन्टरसेक्सन बी भन्छौँ। के भन्छौँ? ए इन्टरसेक्सन बी भन्छौँ। भनेपछि हेर, एउटा फर्मुला बनिहाल्छ, हेर है यहाँ। अब एन ए इन्टरसेक्सन बी भनेको के हुँदो रहेछ? भेन डायग्रामबाट हेरेर तिमीहरू भन्न सक्छौ? N only A intersection B plus N A intersection B intersection C हुँदो रहेछ। कति सजिलो। सिमिलरली अब यो पार्टलाई मात्रै हेर, यो पार्ट भनेको के हो? ए इन्टरसेक्सन सी हो। भनेपछि एन ए इन्टरसेक्सन सी भनेको के हुने रहेछ? N only A intersection C plus N A intersection B intersection C हुने रहेछ। त्यस्तै अब यो पार्टलाई हेर, यो पार्टलाई हेर, फर्मुला हामीले आफै निकाल्न सक्छौँ के, अब भेन डायग्रामबाट डाइरेक्ट गर्न सकिन्छ। तिमीहरूलाई यहाँ मैले फर्मुला निकाल्न सिकाउँदैछु। अब यहाँ हेर, एन बी इन्टरसेक्सन सी भनेको के हुँदो रहेछ? N only B intersection C plus N A intersection B intersection C हुँदो रहेछ। सिम्पल भवन्ती, यति त बुझ्यौ होइन? अब यहाँ ध्यान दिएर हेर, अब यहाँ ध्यान दिएर हेर ल। म के गर्छु यहाँ हेर, यो पुरै पार्ट भनेको एनए हो नि होइन? यो पुरै पार्ट भनेको एनए हो नि। एनए भनेको के हुँदो रहेछ हेर त, N only A plus N only A intersection B plus N only A intersection C plus N A intersection B intersection C हुँदो रहेछ नि। अब यहाँ हेर है, म यहीँ अब गोलचक्कर घुमाउँछु, हेर यहाँ, हेर यहाँ, यहाँ मैले एन ओन्ली ए लेखेँ, यहाँ मैले के लेखेँ? एन ओन्ली ए लेखेँ। यहाँ मैले एनए इन्टरसेक्सन बी लेखेँ, यहाँ मैले एनए इन्टरसेक्सन सी लेखेँ भने अब मैले यहाँ के लेख्नुपर्छ ल भन, के लेख्नुपर्छ? कसले भन्न सक्छ? कसले भन्न सक्छ? हेर सजिलो छ, हेर कति सजिलो छ। एनए इन्टरसेक्सन बी को भ्यालु के हुन्छ? यो माइनस यो हुन्छ, N A intersection B minus A intersection B intersection C हुन्छ। N only A intersection C भनेको के हुन्छ? A intersection C minus A intersection B intersection C हुन्छ। मतलब यहाँ एउटा minus N A intersection B intersection C आउने भयो, यहाँ पनि एउटा minus A intersection B intersection C आउने भयो, अनि यहाँ एउटा प्लस छ, त के हुन्छ? प्लस र माइनस क्यान्सल, एउटा के बाँकी रह्यो? माइनस बाँकी रह्यो। त्यही भएर यहाँ minus minus N A intersection B intersection C हुन्छ है। बुझ्या हो? बुझ्या हो नि सबैले? कति सजिलो छ। यसरी हामीले आफै फर्मुला निकाल्न सक्छौँ के। कोही नबुझ्ने छ यहाँ यो निकालेकोमा? कोही नबुझ्ने छ? क्वेसन गर्ने टाइम छ हामीसँग। सबैले बुझ्यो होइन? ल ठिक छ, गुड। अब हेर यहाँ, अब यसरी नै यही तरिकाले यो मेटाइदिन्छु ल म। यही तरिकाले हामीले अरू पनि निकाल्न सक्छौँ। जस्तो अब हेर, यो मैले मेटाइदिन्छु ल, यो म मेटाइदिन्छु, यही निकाल्नलाई त्यो लेखेको हो। ल अब त्यसो भए एनबी भनेको के हुन्छ होला हेर त, N only B plus N B intersection C plus N A intersection B minus N A intersection B intersection C हुन्छ। हुन्छ कि हुँदैन? एनसी भनेको के हुने भयो त्यसो भए? N only C plus N B intersection C plus N A intersection C minus N A intersection B intersection C हुने भयो। सिम्पलमा भन्थ्यो कि नै भन्थ्यो? ठिक छ, गुड। अब हेर, अब अर्कोमा जाउँ। अब simple A union B union C हेर, यो भनेको के हो? N only A plus N only B plus N only C plus N only A intersection B plus N only A intersection C plus N only B intersection C plus N A intersection B intersection C हो कि होइन? यो भित्रको सबै जोडिदिने, ओन्ली ओन्लीवाला सबै जोडिदियो भने यो फर्मुला बन्छ कि बन्दैन? बन्छ। अब यहाँ हेर, यसलाई म चलाउँदिनँ, N only A, N only B र एन ओन्ली सीलाई म चलाउँदिनँ। अब हेर, यसलाई म चलाउँछु। यसलाई म के लेख्छु? यो यहाँबाट हेर, यो फर्मुलामा हेर, यो 2 नम्बरको फर्मुलाबाट हेर है त। एन ओन्ली ए इन्टरसेक्सन बीलाई के लेख्न मिल्छ? NA intersection B minus NA intersection B intersection C लेख्न मिल्छ? मिल्छ। यो फर्मुलाबाट हेर, एनए इन्टरसेक्सन सीलाई के लेख्न मिल्छ? NA intersection C minus NA intersection B intersection C लेख्न मिल्छ। अब यो फर्मुलाबाट हेर, एनबी इन्टरसेक्सन सी भनेको के हुन्छ? NB intersection C minus NA intersection B intersection C भयो। भयो। अब यहाँ NA intersection B intersection C छ, हेर यो र यो के भयो? क्यान्सल भयो। यहाँ दुईटा बाँकी रह्यो, त minus 2NA intersection B intersection C. A formula बनाऊ अर्को, बन्यो कि बनेन? सबैले बुझेको हो? कसरी बन्यो फर्मुला बुझे हो नि? गुड। अब हेर, ल यो मेटाइदिन्छु ल म, यो मेटाइदिएँ ल। अब यहाँ हेर, फेरि हेर। अब यहाँ, अब यतापट्टि म केही पनि चेन्ज गर्दिनँ। यहाँ म लेख्छु एनए एनबी एनसी, यो फर्मुलाबाट निकालेको हेर, यहाँ यो फर्मुला छ नि यहाँ। एन ओन्ली ए को भ्यालु निकाल त अनि लेख। यहाँ एनए को के हुन्छ? NA minus NA intersection B minus NA intersection C plus N A intersection B intersection C हुन्छ। एन ओन्ली ए को भ्यालु हो यो, हो कि होइन? हो। अब एन ओन्ली बी को पनि त्यस्तै, एन ओन्ली बी भनेको के हुन्छ हेर त यहाँ, NB minus NB intersection C minus NA intersection B अनि plus NA intersection B intersection C लेख्न मिल्छ? मिल्छ। सिमिलरली एन ओन्ली सी भनेको के लेख्न मिल्छ? एनसी, यहाँ यो फर्मुलामा हेर, NC minus NB intersection C minus NA intersection C plus NA intersection B intersection C लेख्न मिल्छ। त हेर यहाँ यो N only A, N only B र एन ओन्ली सी यति तिनटालाई जोड्दाखेरि यति सबै हुने रहेछ, यति सबै हुने रहेछ यति तिनटालाई जोड्दाखेरि हो, हुन्छ नि। अब अरू अरू हेर क्यान्सल गर्दै जाऊ, यो र यो र यो क्यान्सल, यो र कुन क्यान्सल, यो क्यान्सल, यो प्लस र यो माइनस क्यान्सल, यहाँ दुईटा छ एउटा दुईटा क्यान्सल, के बाँकी रह्यो? यो चारवटा बाँकी रह्यो, यही लेख बाँकी, minus NA intersection B minus NB intersection C minus NA intersection C plus NA intersection B intersection C. अर्को फर्मुला बनाऊ, बन्यो कि बनेन? कति सजिलो छ, यसरी बन्छ फर्मुला, हेर टक्क लाएर सिम्पलम भवन्ति। अब हेर ल, अब यहाँ हेर, यहाँ पनि नोट, एट लिस्ट वान भन्यो भने के बुझ्नु पर्यो? कम्तीमा एउटा, कम्तीमा एउटा भनेपछि यहाँ के पर्छ? सबै पर्छ, यो बिचको भ्यालु सबै पर्छ। एन ओन्ली ए भनेको पनि एउटा, एन ओन्ली बी भनेको पनि एउटा, एन ओन्ली सी भनेको पनि एउटा।
N only A intersection B भनेको दुईटा, कम्तीमा एउटा भनेको दुईटा लेख्न पाइन्छ नि त होइन। यो पनि लेख्न पाइयो, यो पनि लेख्न पाइयो, अनि यो तिनटै पनि लेख्न पाइयो। भन्नुको मतलब जम्मा जुम्मी सबै जोडजाड गर्ने हो भने A union B union C हुन्छ, N A union B union C हुन्छ। यदि एट मस्ट वान भनौँ भने, एट मस्ट वान भनौँ भने कुन पर्यो? बढीमा एउटा, बढीमा एउटा मात्रै, दुईटा हुन पाइँदैन, तिनटा हुन पाइँदैन। बढीमा एउटा भनेको के भयो? N only A, N only B, N only C अनि A union B union C को कम्प्लिमेन्ट। बढीमा एउटा, जिरो पनि त हुन पायो, इन्टरसेक्सन हुन पाएन। किन? किनकि इन्टरसेक्सन भनेको तिनटा हो। यो N only A intersection B यो पनि हुन पाएन, यो भनेको दुईटा हो, यो भनेको दुईटा हो, यो भनेको दुईटा हो, हुन पाएन। बढीमा एउटा भनौँ भने। अब बढीमा दुईटा भनौँ भने फेरि बढीमा दुईटा भनौँ भने चाहिँ के हुन्छ? यो त छँदैछ, यो त छँदैछ, यसमा अरू के जोडिन्छ? N only A intersection B, N only B intersection C र N only A intersection C जोडियो क्या, बढीमा दुईटा। कति सजिलो, बुझ्यौ? अब जस्तो तिमीलाई भनौँ ल एक्ज्याक्टली टू, एक्ज्याक्टली वान भनौँ भने N only A, N only B, N only C. Exactly two भनौँ भने N only A intersection B, N only B intersection C, N only C intersection A. Exactly three भनौँ भने N only A intersection B intersection C. Simple छ नि कुराकानी। ल यति कुराहरू चाहिँ तिमीहरूले बुझिराख। ल हो, यति नै हो मेन। अब क्वेसनतिर जाउँ। ल अब क्वेसन छ यहाँ, हेभी क्वेसन छ यार, आज त भ्याइँदैन। कतिवटा, 30वटा, 32वटा, राम 33 अझै छ यार, धेरै रहेछ। ल अब यो क्वेसन हेर, यहाँ के भनेको छ? A universal set is, universal set भनेको के हो भनेर भनेको छ। बिट स्ट्रिङ अफ सेट भनेको के हो? बिट स्ट्रिङ भनेको कसले सोधेको यो? बिट स्ट्रिङ, बिट स्ट्रिङ भनेको यस्तो हो क्या, तपाईँ 1 0 1 0 1 0 भन्छ नि, यसलाई बिट भन्छ। बिटहरूको सिक्वेन्सलाई बिट स्ट्रिङ भन्छ। 1 0 1 0 1 0 1 0 1 0 यसरी क्या। यसलाई के भन्छ अरे? यसलाई बिट स्ट्रिङ भन्छ। त्यो कम्प्युटरमा हुन्छ नि BIT bit, 1 0 1 0 1 0 हो। यो सिक्वेन्सलाई के भन्छ? बिट स्ट्रिङ भन्छ। ल अरुण विशीजीले भन्दै हुनुहुन्छ फर्स्ट दिनमा भनेको 1 2 3 र 3 4 5 वाला कन्सेप्ट सिकाउनु न प्लिज। मैले त्यही पहिलो दिनै सिकाएको हो त, त्यो फर्स्ट दिनै सिकाएको छु अरुण विशीजी, त्यही भिडियो हेर्नु, त्यति हो बुझ्ने। पहिले दिनको त च्यालेन्जिङ क्वेसनवाला भिडियो छ नि, सबैभन्दा फर्स्ट दिनको, त्यो त्यहीँ सिकाएको छ, त्यो त्यहीँ बुझ्नुहोस्। ल अब यहाँ हेर्नु, युनिभर्सल सेट भनेको के हो भनेर भनिराखेको छ त। A universal set is super set of every set under consideration, हैन? युनिभर्सल सेट भनेको के हुन्छ? युनिभर्सल सेट भनेको हरेक सेटको सुपर सेट, हरेक सेटको सुपर सेटलाई हामी के भन्छौँ? युनिभर्सल सेट भनेर भन्छौँ। ल अर्को क्वेसनमा जाउँ। ल यो सिम्पल क्वेसन थियो।
If A is an empty set, which of the following is false? यदि ए भनेको empty set हो भने तलको मध्ये कुन चाहिँ फल्स हो भनेर भनिराखेको छ। कुन चाहिँ फल्स हो? अप्सन नम्बर बी चाहिँ फल्स हो, हैन? किनकि अप्सन नम्बर बी भनेको सिङ्गलटन सेट हो। यो सिङ्गलटन सेट हो, अगाडि पनि पढेकै कुरा हो। 3 नम्बरमा यहाँ इम्प्रोपर भएछ है, पख यो क्वेसन मेटाउँ ल। The total number of subsets of any set is equal to, the total number of subsets of any set is equal to 2 को power n minus 1, 2 को power n minus 1, 2 को power n, 2 को power minus n। के हुन्छ? हामीले पढेकै कुरा हो। 2 को पावर के हुन्छ? n हुन्छ। टोटल नम्बर अफ सबसेट भन्नु भने 2 को पावर n। हेर्नु है यहाँ, टोटल नम्बर अफ सबसेट्स भनौँ भने 2 को पावर n। Improper subset भनौँ भने नम्बर अफ इम्प्रोपर सबसेट भनौँ भने जहिले पनि 1। नम्बर अफ प्रोपर सबसेट भनौँ भने कति हुने भयो? 2 को पावर n minus 1 हुने भयो। र number of non empty proper subset भनौँ भने कति हुन्छ ल भन्नु मलाई। Number of non empty proper subset भनौँ भने कति हुन्छ? How many ल भन्नुहोस्। -2, 2 को पावर n minus 2 हुन्छ। किन? किनकि एउटा यो इम्टी सेट भनेको पनि प्रोपर सबसेट हो, हैन? यसलाई पनि घटाइदिनु पर्यो। 2 को पावर -1 मा अझै 1 घटाइदिनु पर्यो, 2 को पावर n minus 2 हुन्छ। Non empty proper subset. Number of empty proper subset भनौँ भने 1, इम्टी प्रोपर सबसेट जम्मा एउटा हुन्छ। ल 4 नम्बरमा जाउँ। यदि बी भनेको यस्तो छ, फाइ भन्ने एउटा यस्तो सेट दिएको छ भने यसको कार्डिनल नम्बर कति हो भनेको छ? 0 1 5 2। कति हुन्छ? सबैले मिलाउनुहुन्छ 1, किनकि 5 भनेको एउटा ग्रेप सिम्बल हो, यहाँ एउटा के छ? एलिमेन्ट छ। 5 नम्बरमा जाउँ। If AEIOU, ए भनेको के हो रे? AEIOU हो भने अनि PA भनेको के हो रे? पावर सेट अफ ए हो भने पावर सेटको कार्डिनल नम्बर कति हुन्छ भनेको छ। पावर सेटको कार्डिनल नम्बर कति हुन्छ, कति हुन्छ भनेको छ। त पहिला के बुझ्नु पर्यो, म तपाईँलाई अगाडि भनेकै हो, पावर सेट भनेको के हो? पावर सेट भनेको सेट अफ the subsets, सबसेट्सहरूको सेटलाई के भनिन्छ? पावर सेट भनिन्छ। त सबसेट्स कतिवटा हुन्छन्? कतिवटा हुन्छन्? 2 को पावर n हुन्छ। टोटल सबसेट्स भनेको कति हो? 2 को पावर n हो। 2 को पावर कति छ यहाँ एलिमेन्ट? 5वटा छ। 2 2 छ 4 2 छ 8 2 छ 16 2 छ 32, 2 2 छ 4, 4 2 छ 8, 8 2 छ 16, 16 छ 32। मतलब सबसेट्सहरू 32वटा हुन्छन्। त पावर सेटमा पनि 32वटा एलिमेन्ट हुने भए, त्यही भएर अप्सन नम्बर बी, सिम्पल कुरो। 6 नम्बर AEIOU छ, हेर्नुहोस् एउटा सेट भनेको AEIOU छ। त प्रोपर सबसेटहरू कतिवटा हुन्छन् भनेको छ। त प्रोपर सबसेट कतिवटा हुन्छ? नम्बर अफ प्रोपर सबसेट 2 को पावर n minus 1 हैन? त 2 को पावर 5 माइनस 1 भनेको 31वटा प्रोपर सबसेट हुन्छन्, अप्सन नम्बर सी, सिम्पल कुरो। अर्को De Morgan's law for two set is, ल डी मोर्गन्स ल, तपाईँले अब लहरू याद गर्नु भएको कि छैन? लहरू याद गर्नु भएको छ? कुन चाहिँ होला डी मोर्गन ल भनेर सोधिराखेको छ। A union B complement, A minus B को complement is equal to A complement minus B complement, कुन चाहिँ हो? यस, अप्सन नम्बर हाम्रो सी। अप्सन नम्बर हाम्रो सी चाहिँ के हो त? डिमोर्गन्स ल हो। डिमोर्गन्स ल हेर्नु है, दुईटा छ डिमोर्गन्स। तपाईँले सबै लहरू पनि याद गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुभयो नि यहाँबाट। एसोसिएटिभ ल, क्युमुलेटिभ ल याद गरेर यस्तो क्वेसन आउँदो रहेछ यी। डिमोर्गन्स ल भनेको चाहिँ दुईटा छ, के के छ? एउटा भनेको ए युनियन बी को कम्प्लिमेन्ट छ भने A complement intersection B complement हुन्छ भन्ने एउटा ल। अनि यसको ठ्याक्कै उल्टो ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट छ भने A complement union B complement हुन्छ भन्ने अर्को ल। यो दुईटा ललाई हामी के भन्छौँ? डिमोर्गन्स ल भन्छौँ। कुरो बुझ्यो? अर्को क्वेसनमा जाउँ, 8 नम्बर। यहाँ हामीलाई ए भन्ने सेट दिएको छ, बी भन्ने सेट पनि दिएको छ, सी भन्ने सेट पनि दिएको छ। यो भ्यालु निकाल्नु भनेको छ। कुटुक कुटुक निकालिहाल्नु। हेर्नुहोस् ल, हेर्नु बी इन्टरसेक्सन सी भनेको कति हुन्छ? कति हुन्छ? यहाँ र यहाँ के कमन छ? बी र सीमा 1 र 5 कमन छ, त यो भनेको 1 र 5 हुन्छ हो। अनि ए भन्ने सेट त यहाँ दिएकै छ, सबैलाई कम्बाइन गर्यो भने के हुन्छ? यसलाई र यसको युनियन निकाल्नु त के हुन्छ? 1 2 3 4 5 6 हुन्छ। हेर्नु त 1 2 3 4 6 1 र 5, 1 2 3 4 6 हुन्छ कि हुँदैन? A union B intersection C फट्याक चाहिँ निकाल्ने हो क्या, अप्सन नम्बर बी काम तमाम। ल अर्को क्वेसनमा जाउँ। यो क्वेसन बडा इन्ट्रेस्टिङ छ बा, यो क्वेसन चाहिँ बडा इन्ट्रेस्टिङ क्वेसन छ। ल अब हेर्नु यहाँ के भनिएको छ, यो त धेरै लामो क्वेसन छ त हो, बाफ्रे यो त बहुत लामो हुन्छ, पक्नु है। 45% चाहिन्छ, 8 पेज। यो क्वेसनलाई हामीले छुट्टै गर्नुपर्छ। ल यहाँ हेर्नु, सबैले एकदम ध्यान दिनु, फोकस है। अब नयाँ कुरा सिक्न जाँदै हुनुहुन्छ। अब यहाँ हेर्नु, हामीलाई यहाँ ए भन्ने सेट दिएको छ, बी भन्ने सेट दिएको छ र युनिभर्सल सेट पनि दिएको छ हो, तिनवटा दिएको छ हो। के निकाल्नु भनेको छ? Find the maximum and minimum value of A union B and A intersection B. मतलब हामीले निकाल्नु के के हो? ए इन्टरसेक्सन बी को म्याक्सिमम भ्यालु कति हुन्छ, ए इन्टरसेक्सन बी को मिनिमम भ्यालु कति बेला हुन्छ, ए युनियन बी को म्याक्सिमम भ्यालु कति हुन्छ र ए युनियन बी को मिनिमम भ्यालु कति हुन्छ भनेर सोधिराखेको छ। यही चारवटा क्वेसन हो हामीलाई। हेर्नु है, तपाईँलाई दुईटा कन्डिसन हुन्छ क्या, दुईटा कन्डिसन हुन्छ। हेर्नुहोस्, यो कुन कुन बेला सोध्न सक्छ भने नि तपाईँलाई यो चारवटा क्वेसन कुन कुन बेला सोध्न सक्छ? फर्स्ट केस, युनिभर्सल सेट पनि दिएको हुन्छ, एनए पनि दिएको हुन्छ, एनबी पनि दिएको हुन्छ, अनि सोध्न सक्छ। अर्को तरिकामा यसरी सोध्छ, एनए र एनबी मात्रै दिएको छ अनि यो निकाल्न सोध्छ, यो चारवटै निकाल्न सोध्छ। यो क्वेसनमा चाहिँ फर्स्ट कन्डिसन दिएको छ, सेकेन्ड कन्डिसनको कुरा पछि अरू क्वेसनमा आउँछ, अहिले छोडिदिनु, पहिला यो हेरौँ। अब ध्यान दिनुहोस्, सुरुमा म सबैभन्दा सजिलो निकाल्छु। सुरुमा हेर्नु, एनए इन्टरसेक्सन बी म्याक्सिमम निकाल्छु। ल अब यो कुनै फर्मुला सर्मुला होइन क्या, यहाँ तपाईँको कन्सेप्ट लगाउने हो, दिमाग लगाउने हो, सोच्ने हो। जसले दिमागमा चाहिँ कुराहरू सोच्नुहुन्न उहाँले बुझ्नुहुन्न, तपाईँले जबरजस्ती सोच्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। यो युलाई अहिले हटाइदिनु। हामीसँग ए भन्ने सेटमा 8वटा एलिमेन्ट छ, बी भन्ने सेटमा 6वटा एलिमेन्ट छ हो। मलाई एउटा कुरा तपाईँहरूले भन्नु त, यो दुईवटा सेटमा म्याक्सिमम कतिवटा भ्यालु सेम होला? सेम होला पनि होइन, कतिवटा भ्यालु सेम हुन सक्छ? म्याक्सिमम भ्यालु कति होला? सेम भयो भने कतिवटा सेम हुन सक्छ? मैले त्यो सोधिराखेको छु क्या। एनए र एनबी दुईटा सेट दिएको छ। ए भन्ने सेटमा 8वटा एलिमेन्ट छ, बी भन्ने सेटमा 6वटा एलिमेन्ट छ। त यो दुईटा सेटमा कमन एलिमेन्ट म्याक्सिमम कतिवटा कमन हुन सक्छन्? यदि भयो भने कतिवटा कमन हुन सक्छन्? 6वटा हो कि होइन? 6वटा कमन हुन सक्छन्। कसरी? कसरी? किनकि बी भन्ने सेटमा 6वटा एलिमेन्ट छ, ए भन्ने सेटमा 8वटा एलिमेन्ट छ, त 6वटा त कमन हुन सक्छन् नि त, होइन? 8वटा कमन हुन सक्छन्? हुँदै सक्दैनन्, किनकि बी भन्ने सेटमा 8वटा एलिमेन्टै छैन, त 8वटा कसरी कमन हुन्छ? हुनै सक्दैन नि, हो कि होइन? त 6वटा एलिमेन्ट म्याक्सिमममा कमन हुन सक्छन्, त्योभन्दा धेरै हुन सक्दैन, हो? त्योभन्दा धेरै हुन सक्दै सक्दैन। अर्को जाउँ अब। ल, अब यो दुईटा सेटमा कम्तीमा कतिवटा एलिमेन्ट कमन हुन सक्लान्? कम्तीमा कतिवटा एलिमेन्ट कमन हुन सक्लान्? कम्तीमा कमन होलान् भनेको होइन, कतिवटा एलिमेन्ट कमन होलान् भनेको होइन, मैले कतिवटा एलिमेन्ट कमन हुन सक्लान्, कम्तीमा सक्लान् सम्भावनार्थ त 0वटा। यदि मानिलिउँ यो दुईटा सेट डिसजोइन्ट सेट हो भने त एउटा पनि कमन हुँदैन, त 0वटा कमन हुन सक्छन्, हो? काम कुरो सकियो। त हेर्नुहोस्, यस्तो टाइपको क्वेसनमा तपाईँले सबैभन्दा सुरुमा यो निकाल्न सक्नुहुन्छ, यत्तिकै क्वेसन हेरेर निकाल्न सक्नुहुन्छ मजाले, हो? अब माही गुप्ताजी भन्नु त, गुप्ताजी
हेलो सर।
भन्नु त।
त्यहाँ हजुर लिनुभएन एन इन्टरसेक्सन बी म्याक्सिमम, त्यो कसरी गर्नुभयो त्यो अलिक सम्झाइदिनु न।
अनि मैले अलिकति सम्झाइ राखेको छु, तपाईँले सुन्नु भएन। यो हेर्नु,
नै त्यो मेरो स्क्रिन अलिअलि स्क्रिन गइहालिरहेछ नि, थाहा भइरहेको छैन।
ध्यान दिएर सुन्नु ल, यो लास्टचोटि भन्छु है, ध्यान दिएर सुन्नु। मैले 3000 चोटि रिपिट गरेको थिएँ।
हुन्छ।
ल एकचोटि फेरि भनिदिन्छु। ए भन्ने सेटमा 8वटा एलिमेन्ट छन्, बी भन्ने सेटमा 6वटा एलिमेन्ट छन्। अब यदि ए र बी भन्ने सेटमा म्याक्सिमम एलिमेन्टहरू कमन भयो भने कतिवटा हुन सक्लान्? कतिवटा एलिमेन्ट मिल्न सक्लान्? म्याक्सिमम मिल्यो भने 6वटा मिल्न सक्लान्, हो कि होइन? 10वटा त मिल्न सक्दैन होला। किन मिल्दैन 10वटा? किनकि बी भन्ने सेटमा जम्मा 6वटा एलिमेन्ट छ, कमन कसरी 10 हुन सक्छ? 8वटा पनि मिल्न सक्दैन, किन? बी भन्ने सेटमा जम्मा 6वटा एलिमेन्ट छ, 8वटा कसरी कमन हुन सक्छ, होइन? त बी भन्ने सेटमा जम्मा 6वटा एलिमेन्ट छ, त्यही भएर 6वटा नै कमन हुन सक्छ, धेरै कमन हुन सक्दै सक्दैन। त म्याक्सिमम 6वटा मात्रै कमन हुन सक्छ भयो भने, अब होला 2टा कमन होला, 3टा होला, 4वटा होला, म्याक्सिमम कति हुन सक्छ त? 6वटा हुन सक्छ। त्यसरी भने हो। अब यहाँ ध्यान दिएर हेर्नु है सबैले, यो ए इन्टरसेक्सन बी म्याक्सिमम र ए इन्टरसेक्सन बी मिनिमम निकाल्न बहुत सजिलो छ, थोरै दिमाग लगाइयो निकालिहाल्यो, होइन? अब हेर्नुहोस्, अब ए युनियन बी मिनिमम निकाल्नुहोस्। हेर्नु, पहिला फर्मुला लेख्नु, ए युनियन बीको फर्मुला के हुन्छ? NA plus NB minus NA intersection B. यो फर्मुला हो कि होइन? हो। अब यहाँ ध्यान दिएर हेर्नु, हामीलाई ए युनियन बी मिनिमम निकाल्नु पर्ने छ, हो। अब यहाँ हेर्नुभयो भने तपाईँले यो ए इन्टरसेक्सन बी त के भइराखेको छ? सब्ट्र्याक्ट भइराखेको छ नि त, घटिराखेको छ नि त। यदि मैले घटाउने भ्यालु चाहिँ म्याक्सिमम घटाएँ भने, घटाउने भ्यालु एकदम म्याक्सिमम घटाइदिएँ भने निक्लिने भ्यालु मिनिमम निक्लिन्छ कि निक्लिँदैन? हो कि होइन? के भने मैले ध्यान दिएर सुन्नु, घटाउने भ्यालु यदि मैले म्याक्सिमम घटाइदिएँ भने निक्लिने भ्यालु सबैभन्दा सानो निक्लिन्छ कि निक्लिँदैन? हो, त्यही फर्मुला बनाऊ, बनाऊ आँखै अगाडि बनाऊ फर्मुला, सक्यो। Put the value, get the answer. NA को भ्यालु कति 8, एनबी को भ्यालु कति 6, म्याक्सिमम कति 6, कति आयो 8, आयो 8 आयो। अब अर्को हेर्नुहोस्, अब NA union B maximum निकालौँ। यसको फर्मुला के हो? NA plus NB minus NA intersection B. अब हेर्नु, घटाउने भ्यालु सबैभन्दा कम घटाउनु भयो भने निक्लिने भ्यालु सबैभन्दा धेरै निक्लिन्छ कि निक्लिँदैन? हो, घटाउने भ्यालु सबैभन्दा कम घटाउनु भयो भने निक्लिने भ्यालु के हुन्छ? सबैभन्दा धेरै आउँछ। मतलब ए इन्टरसेक्सन बी मिनिमम भयो भने ए युनियन बी के हुन्छ? म्याक्सिमम हुन्छ। त्यसो भए एनए को भ्यालु कति भयो? तपाईँको क्वेसनमा पछि अन्सारीजी तपाईँ यो हेर्नु, रेकर्डेड भिडियो हेर्नु है ल। एनए भनेको कति 8, एनबी भनेको कति 6, मिनिमम कति छ 0, कति आयो यो 14 आयो, आयो कि आएन? तर ध्यान दिनु, 14 त आयो, तर युनिभर्सल सेट भनेको सबको हजुरबाउ हो कि होइन? युनिभर्सल सेट भनेको सबको हजुरबाउ हो कि होइन? हो। त युनिभर्सल सेट भन्दा धेरै एलिमेन्ट कहीँ हुन सक्छ? अघि भर्खर पहिलो क्वेसनमै पढेको universal set is super set in every consideration भनेर। त युनिभर्सल सेट भन्दा त धेरै हुँदै हुँदैन, कहिले पनि ज्यान गए पनि हुँदैन। त्यही भएर ए युनियन बी म्याक्सिमम 14 हुँदैन। किन? यो पोसिबलै छैन त। Impossible, it is not possible. Possible के छ? 12 चाहिँ हुन सक्छ है त। त्यसो भए 12 छ नि त एनयुको भ्यालु, त 12 चाहिँ पोसिबल हुन सक्छ। वाइ आरती विश्वकर्मा चाहिँ कस्तो why why भन्दै हुनुहुन्छ। अनि युनिभर्सल सेट भनेको सबै सेटहरूको सुपर सेट होइन। युनिभर्सल सेट भन्दा धेरै एलिमेन्ट कुनै सेटमा हुन्छ भने हुन्छ? कहिले पनि हुँदैन। त्यही भएर 14 त हुँदै हुँदैन। त 14 हुँदैन भने अब म्याक्सिमम कति हुन सक्छ त? 12 हुन सक्छ, किनकि एनयुको भ्यालु 12 छ, त्यो 12 हुन सक्छ। सो 12 सकिएको, बुझ्यो? दुईटा एलिमेन्ट कता गयो त? मैले खाएर हातमा खाइदिएँ, पछाइदिएँ, बुझ्यो? अब हेर्नु, सक्यो। यी यसरी हामीले निकाल्ने हो। एउटालाई फेरि बिट स्ट्रिङको युनियन कसरी निकाल्ने भनेर चिन्ता छ, कसलाई के को धन्दा, कसलाई के को धन्दा, खर्चलाई खानाको धन्दा भने जस्तो। यो बुझ्नु पहिला, तपाईँलाई बिट स्ट्रिङको क्वेसन सोध्दैन, यो सोध्छ। इन्ट्रान्समा सेटबाट सबैभन्दा धेरै आउने क्वेसन भनेको यो अहिले मैले गराएको क्वेसन हो। सबैभन्दा धेरै आउने सेट भन्ने टपिकबाट घुमाउँछ यहीँ। ल भनेपछि अब क्वेसनमा के भनेको छ हेर्नुहोस् त, maximum value of A union B, minimum value of A intersection B निकाल्नु भने हो। भन्न चाहिँ मैले तपाईँलाई चारैवटा निकालेर देखाइदिएँ, चारैवटा निकालेर देखाइदिएँ। सोधेको चाहिँ के हो? ए युनियन बीको म्याक्सिमम भ्यालु, ए इन्टरसेक्सनको हो, ए इन्टरसेक्सन बीको मिनिमम भ्यालु। त ए युनियन बीको म्याक्सिमम भ्यालु भनेको 12 हो, अनि ए इन्टरसेक्सन बीको मिनिमम भ्यालु भनेको 0 हो। त 12, 0 अप्सन नम्बर सी हुने रहेछ है। बुझ्यो? यसरी गर्नु पर्यो। अब अर्को कन्डिसन, एनए र एनबी मात्रै दिएको छ भने, एनए र एनबी मात्रै दिएको छ भने, एनए र एनबी मात्रै दिएको छ भने कहाँ चेन्ज हुन्छ? कहाँ चेन्ज हुन्छ भन्नु त ल, कहाँ चेन्ज हुन्छ?
यहाँ चेन्ज हुँदैन, यहाँ पनि चेन्ज हुँदैन, यहाँ पनि चेन्ज हुँदैन, यहाँ चाहिँ 40 नै हुन्छ क्या एन्सर। यदि एनयु नदिएको भए ए युनियन बी म्याक्सिमम 40 नै हुन्छ, यहाँ मात्रै चेन्ज हुन्छ, अरू काहीँ पनि चेन्ज हुँदैन, अरू सबै सेम हो। बुझ्यो? ल सिम्पलम भन्थे। ल अब अर्कोमा जाउँ। ल अब नेक्स्ट क्वेसन। ल मेन क्वेसन त बुझिहाल्यो, अब यी सबै झुरे मारे क्वेसनहरू छन्। कमेन्ट गर सपना, कमेन्ट गर। In a survey of students, 45% like science, 65% like math, 10% like none. What is the percentage of student liking both? के निकाल्नु भनेको छ हेर त। हामीलाई साइन्स मनपर्ने दिएको छ 45%, म्याथ मनपर्ने दिएको छ 10 कति 65%, दुईटै मन पर्ने के अरे दुईटै मन नपर्ने एस युनियन एम को कम्प्लिमेन्ट दिएको छ 10%, दुईटै मनपर्ने चाहिँ कति पर्सेन्टेज निकाल्नु भनेको छ, मैले एक्स पर्सेन्टेज माने हो। अब यहाँ हेर्नुहोस्, अब यहाँ भेन डायग्राममा हेर्नु ल, एकचोटि भेन डायग्राममा गएर हेर्नु त, क्वेसन चाहिँ सोध्नु न तपाईँले, भेन डायग्राम चाहिँ तपाईँको अगाडि छ नि। ल यहाँ हेर्नु, हाम्रो इन्टरसेक्सन कति मान्यौँ, ल एक्स पर्सेन्टेज मान्यौँ रे। ल हेर्नुहोस् त, साइन्स मात्रै पढ्ने कति भए 45 माइनस यक्स पर्सेन्टेज भए, म्याथ मात्रै पढ्ने कति भए 65 माइनस यक्स पर्सेन्टेज भए, भयो कि भएनन्? अनि दुइटै मन नपर्ने 10% भए। यो सबै जोडिदिनु, 45 minus x percentage plus x plus 65 minus x plus 10% भनेको कति हुन्छ? एनयु हुन्छ। र एनयु भनेको पर्सेन्टेजमा जहिले पनि कति हुन्छ? 100% हुन्छ। यो भनेको 100% हो। ल 100 लेखिदिएँ, यो सबै पर्सेन्टेजमा छ। यो एक्स यो एक्स काटियो, यहाँबाट कति आयो? 60 40 100 120 माइनस यक्स इक्वल टु 100। एक्सको भ्यालु कति आयो? 20% आयो। भनेको एनएस इन्टरसेक्सन एम भनेको कति आउने रहेछ? 20% आउने रहेछ है। त हाम्रो 20% अप्सन नम्बर सी। सिम्पल भन्थे, कति सजिलो छ। कुराकानी क्लियर सबैजना? ल अर्को जाउँ ल। What does the shaded portion in the Venn diagram represent? Venn डायग्राममा shed गरेको पार्टले केलाई रिप्रेजेन्ट गर्छ भनेर सोधिराखेको छ। केलाई रिप्रेजेन्ट गर्छ? सन्जोग भण्डारीजी कमेन्ट गर्नुहोस्। यहाँ हेर्नुहोस्, हाम्रो यहाँ केमा सेड गरेको छ? यो भनेको एन ओन्ली ए हो, यो सेड गरेको पार्ट भनेको के हो? एन ओन्ली ए हो। यो सेड गरेको पार्ट भनेको एन ओन्ली बी हो। भने चाहिँ हाम्रो केमा सेड गरेको छ? N only A plus N only बीमा सेट गरेको छ। यो एन ओन्ली एलाई हामी के पनि भन्छौँ? मतलब एन ओन्ली ए लाई हामी भन्छौँ A minus B, N only बीलाई भन्छौँ बी माइनस ए। यसको युनियनमा के गरेको छ? हाम्रो सेट गरेको छ। त्यही भएर अप्सन नम्बर सी हुन्छ। यसलाई नै हामी के भन्छौँ? ए सिमेट्रिक बी भनेर पनि भन्छौँ। त अप्सनमा यदि तपाईँलाई ए सिमेट्रिक बी दिएको थियो भने ए सिमेट्रिक बीमा तपाईँले लगाउनु पर्थ्यो टिक, बुझ्नुभयो नि? ल अर्कोमा जाउँ। In the given Venn diagram shaded part shows. Shaded पार्टले के देखाउँछ भनेर सोधिराखेको छ। सन्जोग भण्डारीजी सर मात्रै नलेख्नु न, तपाईँको क्वेसन लेख्नु हो, मलाई नबोलाउनु, म हेरिराखेको छु तपाईँको। माथि हेर्नु ल, सर त्यो अघिको म्याक्सिमम मिनिमम भ्यालुको क्वेसनको भेन डायग्राम गराएर हेर्नु न। अब त्यसको भेन डायग्राम बनाउने हो भने म्याक्सिमम मिनिममको भेन डायग्राम बन्दैन क्या त्यसरी। म्याक्सिमम र मिनिममको त्यो त एज्युम हो नि त, म्याक्सिमम भ्यालु कति हुन्छ मिनिमम भ्यालु कति हुन्छ भनेर हैन। ए युनियन बीको म्याक्सिमम भ्यालुको लागि एउटा छुट्टै भेन डायग्राम बन्छ, मिनिमम भ्यालुको लागि छुट्टै भेन डायग्राम बन्छ, एउटै बन्दैन कहिले पनि। बुझ्नुभयो? जस्तो तपाईँसँग म्याक्सिमम भ्यालुको लागि एनए को भ्यालु थियो, एनबी को भ्यालु थियो, एनए इन्टरसेक्सन बी को भ्यालु पनि थियो नि त हैन। म्याक्सिममको लागि बनाउनु भेन डायग्राम अब तपाईँले सक्नुहुन्न। मिनिमम भ्यालुको लागि पनि के थियो? एनए को भ्यालु थियो, एनबी को भ्यालु थियो, एनए इन्टरसेक्सन बी को भ्यालु थियो, निकाल्नु। ल अब यो क्वेसनमा चाहिँ हेर्नु, यहाँ हामीलाई जुन भेन डायग्राम सेट गरेर दिएको छ यो के को भेन डायग्राम हो खासमा? ए युनियन बी को कम्प्लिमेन्टको भेन डायग्राम हो, हो नि? तर अप्सनमा कहीँ छ ए युनियन बी कम्प्लिमेन्ट? छ त? छ, तर अलिकति गडबड तरिकाले दिएको छ। हो, गुड। डी मोर्गन ल के भन्छ? डी मोर्गन लले ए युनियन बी कम्प्लिमेन्ट भनेको के हो? A complement intersection B complement हो। भन्नुको मतलब अप्सन नम्बर बी हो। कहाँको ए हो? अप्सन नम्बर बी हो। हेर्नु कहाँ कहाँ काम लाग्छ ल, थाहा पाउनुभयो? ल कहाँ कहाँ काम लाग्ने रहेछ। ल अब तपाईँलाई लाग्दो होला सर डी मोर्गन ल मात्रै यस्तो इम्पोर्टेन्ट छ भनेर, अरू लले पनि अहिले पड्काउँछ एकछिनमा गोली पक्नु। ल अर्को 13 नम्बरको क्वेसन, ए र बी चाहिँ दुईटा सेट दिएको छ, एनए को भ्यालु दिएको छ 18 जुङ्गा बट्टार, एनए युनियन बी को भ्यालु दिएको छ 38, एनए इन्टरसेक्सन बी को भ्यालु दिएको छ 2, एनबी माइनस ए कति हुन्छ भनेको छ। यो बी माइनस ए भनेको के हो? एन ओन्ली बी कति हुन्छ भनेको त हो नि, होइन? एन ओन्ली बी कति हुन्छ भनेको हो। एन ओन्ली बी भनेको के हो? NB minus NA intersection B हो कि होइन? हो। अब एनबी भनेको हामीलाई थाहा छैन, यो 2 दिएको छ, मतलब अब हामीले एनबी को भ्यालु निकाल्नु पर्यो। अब एनबी को भ्यालु निकाल्न कुन चाहिँ ठुलो कुरा छ र? छ र? यहाँ निक्लिहाल्छ नि, निक्लिन्छ कि निक्लिँदैन? निक्लिन्छ। हेर्नुहोस्, इन्टरसेक्सन कति छ? 2। एनए को भ्यालु कति छ? 18। त यहाँ के हुन्छ? 18 माइनस 2 भनेको कति हुन्छ? 16 हुन्छ। टोटल 38 छ, मतलब यो टोटल ए युनियन बी भनेको 38 छ, यो टोटल 38 छ। त यहाँ कति हुन्छ? यहाँ हुन्छ 38मा घटायो 16, घटायो 2, 16 र 2 घट्यो भने कति बाँकी रह्यो? 17 18। 38मा 18 घटाउँदा कति हुन्छ? 20। 20 डाइरेक्टली भेन डायग्रामबाट काम तमाम, बुझ्यो? डाइरेक्टली निक्ल्यो। अब तपाईँले फर्मुला हाल्नुभयो भने यो पनि निक्लिहाल्छ। हेर्नु फर्मुलाबाट एनए युनियन बी भनेको NA plus NB minus NA intersection B हुन्छ। यो दिएको छ 38, यो दिएको छ 18, यो हामीलाई दिएको छैन, यो दिएको छ 2। त एनबी को भ्यालु कति आउँछ? 20। त एन ओन्ली बी कति आउँछ? 20 माइनस, सरी 20 होइन 22, यो आउँछ 22। त्यहाँ 22 माइनस 2 भनेको आउँछ 20। 20मा टिक लगाउने। आजलाई भयो? कहाँ भयो आजलाई? ल यो गर्नु। अब 3 सेटको आयो एउटा क्वेसन। ल यो गर्नु, त्यसपछि छोडिदिउँला। के भने आज टोटल रहेछन् 175 स्टुडेन्ट, त एनयु को भ्यालु दिएको छ 175। म्याथ पढ्ने 100, फिजिक्स पढ्ने 70, केमिस्ट्री पढ्ने 46। म्याथ पढ्ने 100, फिजिक्स पढ्ने 70, केमिस्ट्री पढ्ने 46। म्याथ र फिजिक्स पढ्ने 30 जना, म्याथ र फिजिक्स पढ्ने 30 जना, म्याथ र केमिस्ट्री पढ्ने 28 जना, म्याथ र केमिस्ट्री पढ्ने 28 जना, फिजिक्स र केमिस्ट्री पढ्ने 23 जना, फिजिक्स र केमिस्ट्री पढ्ने 23 जना, 18 जना तिनटै पढ्ने, 18 जना तिनटै पढ्ने, एउटा मात्रै पढ्ने कतिजना भन्ने छ। एउटा मात्रै पढ्ने भनेको के हो? म्याथ मात्रै प्लस फिजिक्स मात्रै प्लस केमिस्ट्री मात्रै is equal to what? अब तपाईँले भेन डायग्रामबाट गर्नुभयो भने पनि हुन्छ, फर्मुला सर्मुला हाल्नुभयो, फर्मुला याद छ भने तपाईँले ड्याङडुङ हालिहाल्नुहुन्छ, निक्लिहाल्छ एकैछिनमा, होइन? अब भेन डायग्रामबाट गरौँ न एकचोटि ट्राई, होइन? सजिलो हुन्छ। एउटा म्याथ, अर्को फिजिक्स, अर्को केमिस्ट्री। ल, यो म्याथ, यो फिजिक्स, यो केमिस्ट्री, तिनटै पढ्ने 18, तिनटै पढ्ने 18, हेर्नु तिनटै पढ्ने 18 हो। अब यहाँ हेर्नुहोस्, म्याथ र फिजिक्स पढ्ने 30 जना, त म्याथ र फिजिक्स पढ्ने 30 जना भनेको यो टोटल भनेको 30 जना हो कि होइन? यो टोटल भनेको 30 जना हो। त यहाँ के हुने भयो? 30 माइनस 18 भनेको कति आउँछ? 12 आउने भयो। म्याथ र केमिस्ट्री पढ्ने 28 जना, म्याथ र केमिस्ट्री भनेको यो सबै हो 28। त यहाँ कति हुन्छ? 28 माइनस 18 भने कति भयो? 10 जना। फिजिक्स र केमिस्ट्री पढ्ने 23, त यो टोटल फिजिक्स केमिस्ट्री भनेको यो टोटल भयो, यो पढ्ने 23 जना, त यहाँ कति भयो? 23 माइनस 18 भनेको 5 जना भयो। ल अब यहाँ म्याथ पढ्ने 100 जना, त म्याथ पढ्ने 100 जना भनेको यो टोटल 100 जना हो, यो टोटल 100 जना हो। त्यसो भए यहाँ कति हुन्छ? 100 माइनस 12 माइनस 18 माइनस 10 कति आउँछ भन्नु त? ल हिसाब किताब गरेर 100 माइनस 12 माइनस 18 माइनस 10 कति आयो? 60। ल 60 लेखिदिएँ है, मैले हिसाब किताब गरिनँ। अब फिजिक्सको जाउँ। फिजिक्स पढ्ने 70 छन् होइन, त यो पुरै फिजिक्स पढ्ने 70, त फिजिक्स मात्रै पढ्ने कति त्यसो भए? 70 माइनस 12 माइनस 18 माइनस 5 कति आयो? 35। 70 माइनस 12 माइनस 18 माइनस 5 35। 100 माइनस 12 माइनस 18 माइनस 10 60। ठिक छ। ल अब केमिस्ट्री पढ्ने 46 हो, त यो पुरै केमिस्ट्री पढ्ने 46, त 46 माइनस 10 माइनस 18 माइनस 5 भने कति आयो? 46 माइनस 10 माइनस 18 माइनस 5 13 आयो। ल निकाल्नु के भनेको छ? म्याथ मात्रै, फिजिक्स मात्रै र केमिस्ट्री, ओन्ली वान सब्जेक्ट। त जोड्नु 60 35 13, 60 प्लस 35 प्लस 13 108 भयो। यो आउने रहेछ 108। 108 अप्सन नम्बर डी हाम्रो सही उत्तर भयो। सिम्पल भन्ती कुरा बुझ्यो?
सजिलो छ नि होइन? तिनवटा सेटको गाह्रो छैन। भेन डायग्राम सेन डायग्राम बनायो भने टाकन टुकन काम भइहाल्छ। ल ठिक छ। Which of the following is the singleton set भनेको छ। अब यो क्वेसन हो, यो यही हो नि singleton set, option number C. Which one is false भनेर आदिएको छ, हेर्नु ल। हो यहाँ ल सोध्यो नि अब, which one is false, कुन चाहिँ फल्स हो? अब ल याद छ दिमागमा छ भने ठिक छ। ल यो होमवर्क तपाईँलाई गरेर आउनु।